जय मसीह प्रियहरू, बारकमर पिता पुत्र पवित्र आत्मालाई महिमा होस्। हामी विश्वासीहरूले धुम्रपान, मदिरापान, लागु औषधको लतबाट बाँच्नुपर्छ। संसारमा सबै मानिसहरू धुम्रपान, मदिरापान, लागु औषधबाट, मतवालीपनबाट सबै बाँच्नुपर्छ। त्यसले कसैलाई पनि फाइदा गर्दैन। यदि मतवालीपनले फाइदा गर्छ भनेदेखि त्यसको पसल थापेर त्यो बिक्री गर्नेहरूलाई मात्रै फाइदा गर्छ। त्योदेखि बाहेक अरू कसैलाई यो संसारमा मतवालीपनले फाइदा गर्दैन। बाइबलको वचनमा यसरी लेखिएको छ, तपाईँले हिब्रू 10:26-27 अनि पहिलो कोरिन्थी 3:17, यूहन्नाको किताब 8:34, हितोपदेशको किताब 23:20-21, होशेको किताब 4:18, पहिलो कोरिन्थीको किताब 5:11, मत्ती 24:49-51 का पदहरूमा तपाईँले पढ्नुभयो भने मादक पदार्थ गर्नु नै सबै प्रकारको पाप हो भनिएको छ। मादक पदार्थ मध्येमा आज म तपाईँहरूलाई विशेष गरेर सुर्ती, खैनी, तम्बाकुको बारेमा केही जानकारी गराउन चाहन्छु। तपाईँले ध्यानपूर्वक सुन्नुहोस् भनेर म तपाईँलाई भन्न पनि चाहन्छु। विशेष गरेर 15औँ शताब्दीभन्दा अगाडि यो संसारमा यो सुर्ती, खैनी, तम्बाकुहरू थिएन प्रियहरू। 15औँ शताब्दीको पूर्वार्धमा क्रिस्टोफर कोलम्बस भन्ने व्यक्तिले अमेरिका पत्ता लगाउँछन् अनि त्यति बेला त्यहाँ अमेरिकाका आदिवासीहरू चाहिँ सुर्ती खेती गरेर सुर्ती सेवन गरिरहेका उनले भेटाउँछन्। यही कुरा क्रिस्टोफरले सिके, देखे र उनले पनि सिके अनि त्यही सुर्ती खैनी सेवन गर्न त्यहीँ बसेर उनले सिके र पछि युरोपमा उनी आउँदाखेरि उनले सुर्ती आयात गर्ने गरे र उनले सुर्ती त्यहाँ ल्याउन थाले अनि भनेर चाहिँ इतिहासले हामीलाई बताउँछ। त्यसपछि सारा संसारभरि यो सुर्ती सेवन महामारी चाहिँ फैलिएर सुर्ती खैनीका कुराहरू, तम्बाकुका कुराहरू, गुटखाका कुराहरू आए। अहिले हाम्रो परिवारमा पनि छ त्यो कुरो, हाम्रो देशमा पनि छ अनि हाम्रो संसारमा त्यो कुराले अहिले संसारलाई नै ग्रसित बनाइरहेको छ। हामी विश्वास गरेका कति मानिसहरू पनि लुकीछिपी सुर्ती सेवन, खैनी सेवन, तम्बाकु सेवन, गुटखा सेवन, मधु सेवन गर्नेहरू कति हुन सक्छौँ भनेर म तपाईँलाई भन्न चाहन्छु। हामीले यदि सचेत भएर यो कुराबाट रोकिएर बस्यौँ भने चाहिँ हामीले हाम्रो जीवनलाई ठिक प्रकारले यापन गर्न सक्छौँ, हाम्रो परिवारलाई पनि ठिक प्रकारले यापन गर्न सक्छौँ। यसले के के हानि नोक्सानीहरू गर्छ ती कुरातिर म तपाईँलाई लैजानेछु। प्रियहरू, हामीले एउटा कुरा याद गरौँ है, यो बिर्सिनै हुँदैन। यो बाइबलमा लेखिएको समयमा, जुन बेलामा बाइबल लेखियो यो समयमा चाहिँ सुर्तीको बारेमा लेखिएको छैन। किन भन्दाखेरि यो संसारमा सुर्ती सेवन गर्ने चलन नै थिएन त्यति बेला। त्यसैले बाइबलमा सुर्तीको बारेमा केही पनि लेखिएको काहीँ पनि छैन। रासायनिक शास्त्रको अनुसन्धान अनुसार चाहिँ सुर्तीमा चाहिँ निकोटिन हुन्छ भन्छ। निकोटिन हुन्छ, कार्बन हुन्छ, मोनोअक्साइड हुन्छ, मिथाइल हुन्छ, अनि पाइरिडाइन भन्ने एउटा तत्त्व हुन्छ, अनि फरफरल भन्ने तत्त्व हुन्छ, आर्सेनिक जस्ता हानिकारक विषहरू चाहिँ सुर्तीभित्र लुकेर बसेका हुन्छन् र यी विषहरूले हाम्रो शरीरका स्नायु प्रणाली र मस्तिष्कमा चाहिँ कोकिन र हिरोइन जस्तै लागु औषधहरू सेवन गर्नेहरू जत्तिकै असर पार्दछ यसले बिस्तारै बिस्तारै भनेर रसायनशास्त्रले व्याख्या गर्छ। सुर्तीमा पाइने प्रमुख विष भनेको निकोटिन हो प्रियहरू। अनि निकोटिनले चाहिँ मानिसमा सुर्तीको अम्बल गर्न लगाउँछ, मान्छेलाई त्यस्तो एउटा अम्बली बनाउँछ, जसको कारणले मस्तिष्क र स्नायु प्रणाली अनि स्मरण शक्तिमा त्यसले कमजोर गराउँछ, फोक्सोको क्यान्सर गराउँछ, मुटुमा सम्बन्धी अनेक रोगहरूको उत्पादन त्यसले गर्न सक्छ, जस्तै ग्यास्ट्रिकहरू बनाउँछ, अल्सर जस्ता समस्याहरू चाहिँ हाम्रो शरीरमा त्यसले प्रवेश गराइदिन्छ। त्यो चाहिँ एउटा बाटो हुन्छ निकोटिन चाहिँ। सुर्ती सेवनले मानिसलाई उसको नैतिकताको तल्लो स्तरमा लगेर राख्छ। सुर्ती तम्बाकु सेवन गर्नेहरू तपाईँले आफ्नो सोचाइमा कमजोर भएको भेट्नुहुन्छ, फोहोरी प्रकारका, पहिरनमा पनि लापरवाही गर्ने खालका हुन्छन् तिनीहरू। तपाईँले तपाईँकै समाजमा वरिपरि देख्न सक्नुहुन्छ। धुम्रपान सेवनले मानिसहरू कमजोर, अल्छी, असंयमी, गम्भीरता नभएको हुन्छन्। त्यस्तो हुने भएकोले गर्दा त्यस्ता व्यक्तिहरूलाई कुनै सङ्घ संस्था, खेलमा यस्ता व्यक्तिहरूलाई समावेश गराइँदैन। सुर्ती सेवन गर्ने व्यक्ति वास्तवमा निकोटिनको एउटा दास भएको हुन्छ। सुर्ती र तम्बाकु सेवनको लतमा परेकाहरू घन्टौँ घन्टाको बाटो हिँडेर पनि सुर्ती किन्न जान्छन्। धुम्रपान गर्नेहरूले आफ्नै इच्छामा आफ्नो शरीरलाई नाश गरिरहेका हुन्छन्। प्रियहरू, सुर्ती तम्बाकु स्वभावैले असामाजिक र अपवित्र कुरा हो। अनि तपाईँले पनि यो कुरा जान्नुपर्छ। सुर्ती सेवन गर्ने पुरुष वा महिलाले परमेश्वरको कहिले पनि आदर गर्न सक्दैन। पहिलो कोरिन्थीको किताब 3:17मा परमेश्वरको वचनले भन्छ, कसैले परमेश्वरको मन्दिरलाई नष्ट गर्छ भने परमेश्वरले त्यसलाई पनि नष्ट गर्नुहुनेछ, किनकि परमेश्वरको मन्दिर चाहिँ पवित्र छ र त्यो मन्दिर चाहिँ तिमीहरू हो भनेर बाइबलले बताउँछ। यूहन्ना 8:34 पनि तपाईँले पढ्नुभयो भने अघि माथि मैले भनेको छु, येशूले भन्नुभएको छ त्यहाँ पाप गर्ने प्रत्येक चाहिँ पापको कमारो हुन्छ भनेर भन्दछ। अब हामी विचार गरौँ प्रियहरू, हामी अहिले के गर्दैछौँ, हामी कस्ताहरूको सङ्गत गर्दैछौँ। लागु पदार्थलाई अङ्ग्रेजीमा ड्रग्स भन्छ। यो लागु पदार्थ, यो ड्रग्स भन्ने कुरा चाहिँ ग्रिक भाषाबाट आएको शब्दबाट लिएको छ। ग्रिक भाषामा फार्मेकिया भनिन्छ। फार्मेकियाको खास अर्थ चाहिँ लागु पदार्थ सेवन गर्नु भन्ने हुन्छ प्रियहरू। त्यसैले लागु पदार्थको मूल सम्बन्ध चाहिँ केसँग जोडिएको छ भन्दाखेरि टुनामुना, मन्त्रतन्त्र, झारफुकसँग जोडिएको छ। त्यसैले हामी यो निष्कर्षमा पुग्न सक्छौँ कि अब चाहिँ कि यो लागु पदार्थ चाहिँ यसको उपयोग चाहिँ नरकबाट नै सुरु भएको हो। नरकबाट नै यो सुरु भएको भएर संसारभरि प्रत्येक व्यक्ति व्यक्तिमा यो फैलिएको छ। लागु पदार्थ दुर्व्यसनी आज संसारभरि एउटा समस्याको विषय बनिसकेको कुरा हो र यसलाई बाइबलले चाहिँ मनाइ गर्छ अनि बाइबलले यसलाई वञ्चित गर्छ। त्यस कारणले गर्दा बाइबल पढ्नेहरू यसमा होसियार हौँ र नपढ्नेहरूलाई पनि हामीले यसको बारेमा सचेतना कार्यक्रमहरू गरौँ। लागु पदार्थ र सुर्ती सेवन आज संसारभरि छ र संसारभरिका कैयौँ हजारौँ लाखौँ करोडौँ बालबालिकाहरूलाई पनि यसले गाँजिसकेको छ। लागु पदार्थ सुर्ती खैनीले सेवनले चाहिँ, खैनीका सेवनहरूले चाहिँ मानिसहरूलाई चाहिँ अकालमा मारेको छ। कैयौँ मानिसहरू, लाखौँ लाख मानिसहरू मरेका छन्। लागु पदार्थ सेवन गर्ने मानिसमा देखा पर्ने केही असरहरू यस्ता छन्, म तपाईँलाई बताउँछु। स्नायु प्रणालीमा खराबी आउनु, अनि स्मरण शक्ति कमजोर भएर जानु, मतिभ्रष्ट हुनु, खराब भावनाहरू उत्पन्न हुनु, रिसाहा हुनु, हिंस्रक व्यक्ति जस्तो देखिनु, अस्वाभाविक यौन आचरणहरू चाहिँ उसका जीवनमा उसले यापन गर्नु, आत्महत्या गर्ने खालका त्यस्तो स्वभावका व्यक्तिहरू चाहिँ यसले उत्पादन गराउँछ प्रियहरू। अनि परमेश्वरको उत्तम सृष्टि मानव जातिलाई नाश गर्नको लागि लागु पदार्थ सधैँ एउटा शैतानको अन्धकारको एउटा गतिलो हतियार बनेको छ। त्यस कारणले गर्दा अन्धकारबाट हामी ज्योतितिर आउँ। अन्धकारले लागु पदार्थ सेवनको माध्यमबाट मानिसहरूलाई परमेश्वरबाट छुटाएर दुष्ट आत्माको अधीनमा राख्ने योजना बनाएको कुरा तपाईँले आत्मिक रूपले मात्रै परमेश्वरको वचन पढ्दा मात्रै बुझ्न सक्नुहुन्छ। लागु पदार्थले हामीलाई सधैँ शैतानको नजिक पुर्याउँछ। लागु पदार्थ सेवनले परमेश्वरको मन्दिर अर्थात् हाम्रो शरीरलाई अपवित्र पार्छ र परमेश्वरको क्रोधलाई निम्त्याउँछ। हामी के कसरी परमेश्वरमा बढ्दैछौँ विचार गरौँ। परमेश्वर सधैँ हामीलाई बचाउन हाम्रो साथमा हुनुहुन्छ। हामीहरू पनि सधैँ हाम्रा परमेश्वरसँग भइरहौँ भनेर म तपाईँलाई भन्न चाहन्छु। परमेश्वरले तपाईँहरू सबैलाई यस वचनमा आशीर्वाद दिनुहुन्छ।